khabarcenter.com, सबै खबर एकै ठाउँमा।
दर्शकवृन्द नमस्कार। कार्यक्रम देश विदेशमा यहाँलाई स्वागत छ। म रवि भट्ट। कार्यक्रम देश विदेशमा विशेष गरी हामीले वैदेशिक रोजगारमा जानुभन्दा पहिले र गइसकेपछि पनि सम्बन्धित देशको कानुनलाई चाहिँ निहाल्दै उहाँहरूलाई चाहिँ जानकारी गराउने गर्दछौँ। त्यस्तै वैदेशिक रोजगारमा गएर नेपाल फर्किसक्नुभएका व्यवसायीहरू र उहाँले गर्नुभएका उन्नति प्रगतिका कुराहरू पनि हामीले प्रस्तुत गर्ने गर्दछौँ। भने त्यस्तै श्रमिकहरूलाई परेको समस्याको समाधानको लागि सम्बन्धित देशका कूटनीतिक नियोगमा चाहिँ हामीले जानकारी गरेर उहाँहरूको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। भने वैदेशिक रोजगारमा अथवा विदेशमा गएर आइसकेपछि पनि नेपालमा गर्नुभएका व्यवसायहरूको बारेमा उजागर गर्ने गर्दछौँ र त्यस्ता व्यक्ति विशेषलाई हामीले स्टुडियोमा निम्त्याएर प्रत्यक्ष कुराकानी गर्ने गर्दछौँ। त्यस्तै आज पनि मैले वैदेशिक रोजगारमा विभिन्न मुलुकमा रहेर आफूले व्यवसाय कस्तो गर्न सकिन्छ भनेर निहाल्दै नेपालमा आइसकेपछि पनि आफ्नै व्यवसाय सुरु गर्नुभएका एक व्यक्तित्व हुनुहुन्छ जो विक्रम श्रेष्ठ आज हाम्रो सामु हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम।
के छ यहाँ चाहिँ अब विदेशमा पनि जानुभयो, धेरै हेर्नुभयो र गएर आइसकेपछि यहाँले चाहिँ आफ्नै मेन पावर व्यवसाय सुरु गर्नुभएको छ। सुरुवाती दिनको चाहिँ विदेशको यात्राहरूको बारेमा जानकारी गराइदिनुहोस् न।
म लगभग 1994को कुरा हो।
हजुर
म त्यो बेला पढाइको सिलसिलामा चाहिँ सिङ्गापुर गएको थिएँ। अनि जाँदा जाँदा त्यहीँ बसियो, पढ्दै काम पनि गरियो। अनि त्यहाँबाट 2000बाट चाहिँ मलेसिया यो वर्किङ भिसा चाहिँ त्यहाँ ओपन भयो कि गभर्मेन्ट टु गभर्मेन्ट।
हजुर
त्यो भएपछि नि म चाहिँ यो मेन पावर फिल्डतिर चाहिँ अलि आकर्षित भएको कारण चाहिँ त्यो हो। अब त्यहाँ भयो, त्यही अनुसारले म मेन पावर व्यवसायमा भन्दा पनि पहिला त्यहाँ बसेर पनि हामी काम गऱ्यौँ। त्यहाँको कम्पनीको बोसहरूसँग चाहिँ लिङ्क भयो, साथीभाइ बढ्यो र नेपालको व्यवसाय साथीहरूसँग पनि चिनजान भयो।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ व्यवसाय साथीहरूलाई पनि मैले ल यस्तो यस्तो कम्पनीको छ, ल के छ तपाईँहरू इन्ट्रेस्ट भन्दाखेरि मैले यहाँ व्यवसाय साथी दुई चारवटा मेन पावरलाई पनि मैले चाहिँ डिमान्डको कनेक्सन चाहिँ गराइदिन्थेँ कि सुरुमा चाहिँ।
हजुर।
अनि त्यो पछि आएपछि म लगभग लगभग 2009-10मा चाहिँ म नेपाल आएँ। आएपछि मैले यो व्यवसाय सुरुवात गरेँ खास।
जस्तै त्यति बेलाको मेन पावर व्यवसाय र अहिलेको मेन पावर व्यवसायमा चाहिँ के कस्तो फरक पाउनुहुन्छ?
अब त्यो बेलाको मेन पावर व्यवसाय चाहिँ राम्रै थियो। अब म चाहिँ खास चाहिँ अब मलेसियाको नै बढी त्यहीँ बस्ने भनौँ न, सिङ्गापुर मलेसिया बोर्डर भयो, त्यसले गर्दाखेरि मलेसिया आइसकेपछि चाहिँ व्यवसायहरूसँग लिङ्क भयो। र पहिलाको व्यवसायहरूमा चाहिँ खासै त्यस्तो थिएन कि यो प्रतिस्पर्धाहरू भन्ने थिएन सुरु सुरुमा। अहिले चाहिँ अलिकति अहिलेको व्यवसाय अहिले चाहिँ अलिकति प्रतिस्पर्धा तछाड मछाड होइन, डिमान्डहरू मैले बढी ल्याउन पाए हुन्थ्यो, मैले बढी काम गर्न पाए हुन्थ्यो भने यस्तो चाहिँ देखिएछ अलिकति फरक पहिलाको चाहिँ।
त्यही कारणले गर्दा फेरि पनि जस्तो कि अब श्रमिकहरूलाई चाहिँ त्यही प्रतिस्पर्धाले गर्दा जस्तै अलि लागत चाहिँ बढी भएको हो कि तिर्ने त्यो कम्पिटिसनले गर्दा हो कि कस्तो छ? त्यति बेला कति अलपत्र पर्थे कि काम के कस्ता कामहरू गर्थे श्रमिकहरूले, के कस्तो श्रमिकहरू लिएर जानुहुन्थ्यो, कुन क्याटेगोरीको?
अब पहिला त्यो बेला चाहिँ फर्स्टमा चाहिँ अब दुई चारजना साथीहरू थियो, जस्तै सेक्युरिटी गार्डको पहिला फर्स्ट चाहिँ म त्यहाँ हुँदा म्याक्सिमम् स्टार्ट भनेको सेक्युरिटी गार्डबाट, सेक्युरिटी गार्डको थियो, दुई चारजना साथीहरू थियो।
हजुर
अनि जस्तै नामै भन्दा पनि हाम्रो रामचन्द्रजीहरूले चाहिँ स्टार्ट गरे हो त्यहाँ। अनि त्यो रामचन्द्रजी, हाम्रो एकजना हुनुहुन्छ यहीँ लायन्स क्लबको पनि हाम्रो राजन के अरे लम्सालजीहरू, उहाँहरूको थियो कि पहिला, उहाँहरूले चाहिँ पहिला सेक्युरिटी गार्डको बढी काम गर्नुहुन्थ्यो त्यहाँ स्टार्टिङमा चाहिँ।
हजुर।
अनि त्यो पछि आएपछि फ्याक्ट्री वर्करहरू गयो, फ्याक्ट्री वर्करपछि त्यहाँबाट सुपर मार्केटको क्लिनरहरू होइन, यो त्यसमा चाहिँ बढी गयो अहिले।
जस्तै यहाँ वैदेशिक जुन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको पूर्व सदस्य पनि हुनुहुन्छ र त्यति बेलाको जुन सङ्घले गर्ने कार्य र अहिले चाहिँ जुन एउटा विवादमा पनि परिरहेको छ अनि यसमा कम्पिटिसन छ भनिन्छ, जस्तै लोकतान्त्रिक भयो, अन्य अन्य पनि खुलायाम छ, त्यसो कारणले गर्दाखेरि पनि श्रमिकहरूलाई मार परेको हो कि?
हो, त्यस्तो मारै श्रमिकलाई मारै परेको भन्दा पनि अब यो अहिले म सदस्य हुँदाखेरि चाहिँ हामी राजेन्द्र भण्डारी अध्यक्ष थियो होइन, यो वैदेशिक रोजगार व्यवसाय सङ्घको, म त्यो कार्यवाहक सदस्य थियो त्यो बेला।
हजुर
त्यो बेला पनि अब कसलाई के भन्ने कि अब यो सरकारले नि एउटा नियम बनायो नि त, यो फ्री भिसा फ्री टिकटले, त्यसले गर्दाखेरि फ्री भिसा फ्री टिकट भने पनि त अब तपाईँको 5% 10% free visa free ticket आउला, सबै त आउँदैन।
हजुर
अब सरकारले पनि बुझेन त्यो बेला।
श्रम मन्त्रीले फ्री भिसा फ्री टिकट लागू गरिदियो, बाध्यता भएर मान्छे पठाउनु पर्यो होइन। अब एक्चुअली डाइरेक्ट कुरा के लुकाउने कुरा छ र, पैसा त सबैलाई थाहै छ।
हजुर हजुर
अब के अरे श्रम मन्त्रालयदेखि विभागदेखि सबैलाई थाहै छ, पैसा लिन्छ, मान्छे उठाउँछ, जाने श्रमिकलाई पनि थाहा छ पैसा दिनुपर्छ भन्ने कुरो छ। सबै फ्रीमा ल्याउँदैन व्यवसायहरूले होइन, होला 5% 10%ले फ्री भिसा ल्याउला, तर सबै व्यवसायले त ल्याउन सक्दैन नि त।
हजुर हजुर
त्यो हकमा चाहिँ त्यो लागू चाहिँ फ्री भिसा फ्री टिकट लागू हुँदैन। त्यसले गर्दाखेरि अब डिमान्डहरू त्यही हो, कम्पिटिसनमा साथीभाइ व्यवसायहरू जान्छन्, अब कमिसन तिर्नै पर्ने हुन्छ, सरकारलाई त्यो थाहा हुँदैन, फ्रीमै ले भन्छ तर ल्याउन सक्दैन। नल्याउँदाखेरि त के छ, त्यसमा त लाग्यो नि त, कस्ट लाग्यो, तपाईँको श्रम स्वीकृति निकाल्नु पर्यो होइन, भिसाको शुल्कहरू तिर्नु पर्यो, टिकेटिङहरू गर्नु पर्यो, सबै गर्दाखेरि त पैसा लाग्छ। त्यसले गर्दाखेरि श्रमिकहरूले चाहिँ पैसा बुझाउनु पर्ने छ। अहिले पनि बुझाइराखेका पनि छन् होइन। अब पछि लागू होला के छ, अब यो फ्री भिसा फ्री टिकट चाहिँ लागू चाहिँ हुँदैन, यो सम्भव छैन यो होइन।
हजुर, सम्भव पनि छैन यो। हजुर।
त्यही भएर कारणले अहिले चाहिँ श्रमिकलाई चाहिँ अलिकति मर्का मात्रै छ। अब यो
यही चिजलाई चाहिँ जस्तो कि अब यो फ्री भिसा फ्री टिकटको सम्भव छैन, त्यो सबैलाई थाहा छ, हुँदा हुँदै पनि सरकारले अलिकति लाद्ने प्रयास चाहिँ गरेको हो। तर यसरी सङ्घहरूले चाहिँ यसरी 10,000मा एउटा फ्री भिसा फ्री टिकट लागू गर्दाखेरि व्यवसायलाई ठुलो मार परेको छ, यो सबैले बुझेका पनि छन्। तर त्यही चिजलाई सङ्घले चाहिँ सरकार सामु चाहिँ घचघच्याउन सक्दैन।
अब सङ्घले घचघचाउने ठाउँमा घचघचाइरहेको नै छ, यो प्रश्न छ। अब सङ्घले भन्नुपर्ने सबै कहाँ कहाँ भन्नुपर्ने निकायहरूसँग सबै भनिसक्यो, तर यो कहाँ अड्केछ यो चाहिँ अब म पनि बुझ्न सकेन, म सदस्यमा हुँदा पनि मैले पनि बुझ्न सकेन है।
हजुर।
अब दिनुपर्ने विज्ञप्तिहरू भन्नुपर्ने कुराहरू सबै भनिसकेका छन्, तर त्यो लागू चाहिँ अब भनौँ न त्यो फ्री भिसा टिकट चाहिँ यो अव्यवहारिक छ भन्ने कुरो चाहिँ यो चाहिँ सरकारबाट चाहिँ बुझ्नु जरुरी छ कि खास। अब यो बुझेको छैन, त्यसले गर्दाखेरि नै यो व्यथिति भइरहेछ कि झन्।
ठिक छ। जस्तै कि अब यहाँले मेन पावर व्यवसाय गरिरहँदाखेरि यहाँको मेन पावर अथवा नेपालका मेन पावरहरूबाट जति पनि एउटा श्रम सम्झौता गरेर अथवा त्यो कम्पनीसँग पनि एउटा सम्झौता हुन्छ के अरे आन्तरिक, त्यो सम्झौता प्लस अनि त्यसपछि जुन व्यक्तिगत रूपमा सम्झौता गरिएको हुन्छ त्यसमा चाहिँ नेपालमा मेन पावरले जुन सम्झौता गरेको हुन्छ त्यो सम्झौता अनुसार चाहिँ विदेशमा कामदार गइसकेपछि त्यो अनुसार चाहिँ तलब प्राप्त गर्दैनन् र कम्पनीले उनीहरूलाई 8 घन्टा भनेको छन् 12 घन्टा अथवा 12 घन्टाको स्यालेरी जति हुनुपर्ने त्यो दिँदैन।
हुन्छ,
त्यो चाहिँ के छ, त्यसलाई रोक्न सकिँदैन?
यस्तो छ। अब यो अब मलेसियाको हकमा चाहिँ म अहिले चाहिँ होइन, मलेसियाको हकमा चाहिँ के छ भने जस्तै यहाँबाट स्यालेरी तोकेर लछ, अब सबै कम्पनीहरूको होला, एक दुईवटा कम्पनी त्यस्तो पर्न सक्छ, तर सबै कम्पनीहरू चाहिँ पर्दैन। मैले जहाँसम्म लाग्छ अब salary, basic salary, over time भनेको आफ्नो होइन कम्पनीको रुल्स नियमले त्यो पाउने कुरो भयो, तर मैले जहाँसम्म लाग्छ त्यति फरक चाहिँ परेको मैले देखेको छैन अहिलेसम्म त्यो मलेसियाको हकमा चाहिँ होइन। एक दुईवटा कम्पनी होला कहिले कहिले अब यहाँबाट ब्रिफिङ गर्नेले नि होइन, अब सब एजेन्टहरूले अब उल्टो ब्रिफिङ गरेर पठाएको भए के जानु, तर मेन पावरले जस्तै डिमान्ड अनुसारले नै ब्रिफिङ गरेर पठाएको हुन्छ र त्यसले गर्दाखेरि उहाँ पनि त्यही अनुसारले पाएको हुन्छ। मैले त्यही देखे अनुसारले अहिलेसम्म श्रमिकहरू त्यसरी त्यही हुँदैन। बरु अरू जस्तै दुबई सुबईमा कता कता परेको भन्ने सुन्छु होइन, त्यो विषयमा अझै स्यालेरीमा चाहिँ बाध्यता पनि छ। अब एटेस्टेड गर्नु पऱ्यो, अब तपाईँको 800 स्यालेरी उसले छ, तर 1200मा सरकारले 1200मा स्यालेरी एटेस्टेड गर्नै पर्छ भनेर राजदूत उताबाट पनि भनेको पछि त अनि त्यो भएर पनि बिग्रिन्छ कि।
हजुर
अब उनीहरूले त्यो जबरजस्ती गर्नै पर्छ, नत्र एटेस्टेड गर्दिनँ, नगरेपछि हामीले कामदार कसरी पठाउने। तर उता कम्पनीबाट हामीलाई अब 800मा पठा भने हुन्छ, तर सरकारले चाहिँ के भन्छ 1200मा त्यही तैँले एग्रिमेन्ट गरेर पठा भन्छ। त्यो हिसाबले पनि बिग्रिया हुन्छ कि कुराकानीहरू चाहिँ, नत्र त भनेको स्यालेरी भनेको काम पाउँछ।
हजुर, ठिकै छ। यहाँ एउटा मेन पावर व्यवसाय पनि हुनुहुन्छ र यहाँको मेन पावरले चाहिँ कस्तो क्याटेगोरीको व्यक्तिहरू र कुन कुन राष्ट्रमा पठाउनुहुन्छ?
मैले पहिला त मलेसिया नै पठाउँथेँ, सेक्युरिटी गार्डहरूदेखि लिएर फ्याक्ट्री वर्कर होइन म्याक्सिमम्।
हजुर।
अहिले चाहिँ म मलेसियाको चाहिँ अहिले मैले काम गरेको छैन। अहिले चाहिँ मैले साउथ अफ्रिका मौरिससको गरिरहेको छु। मैले धेरै जसो सबै कन्स्ट्रक्सन नै हो, कन्स्ट्रक्सनको नि ट्रेडमा सबै कामदारहरू दक्ष कामदारहरू नै हो, जस्तै mason, carpenter, steel fixer, supervisor level होइन, अब फोरम्यानहरू यस्तो चाहिँ मैले सप्लाई गरिरहेको छु अहिले चाहिँ।
त्यसमा जानेहरू चाहिँ दक्ष हुन्छन् कि अलिकति अर्धदक्ष, कस्तो व्यक्तिहरूलाई पठाउनुहुन्छ?
होइन, यो त अब तपाईँको डिमान्ड आइन्छ, हामीसँग आउँछ, डिमान्डमा उनीहरूले प्रष्ट लेखेको हुन्छ डिमान्डमा, तपाईँले चाहिँ काम जानेको मान्छे मात्रै कलेक्ट गर्नु होला भन्छ।
हजुर।
उनीहरू उहाँबाट प्रतिनिधि नै आउँछ, कम्पनीको म्यानेजर अथवा बोसै आउँछ, उनीहरूले डाइरेक्ट इन्टरभ्यू लिने हो।
ट्रेनिङ गराएर त्यहाँ पुरै प्रत्यक्ष हेरेर त्यहाँ उनीहरूले त्यही अनुसारले सिलेक्ट गर्छ। झन् त्यहाँ सिलेक्ट भएपछि उनीहरूले हामीलाई एउटा लिस्ट दिन्छ, त्यही अनुसारमा उनीहरूलाई प्रोसेस गरेपछि भिसा आउँछ अनि हाम्रो कामदार जान्छ।
मौरिसस चाहिँ कस्तो राष्ट्र हो र चाहिँ त्यहाँ चाहिँ नेपाली कामदार गइसकेपछि उनीहरूको आम्दानी चाहिँ कस्तो हुन्छ, राम्रै हुन्छ कि?
मौरिससमा त राम्रो छ, एकदम राम्रो छ।
हजुर
मौरिससमा केटाहरू यहाँबाट जान्छन् श्रमिकहरू, खुसी छन्।
हजुर।
अहिलेसम्म त्यस्तो बिखुसी भएको त्यो देशमा छैन। त्यो देश अब अलिकति युरोपियन कन्ट्री स्टाइलको पनि रहेछ। त्यहाँको देशमा फेरि के छ भने तपाईँको कामदारको साथमै दिने के पासपोर्ट पनि, जस्तो अरू देशमा जस्तो कम्पनीले राख्ने पनि छैन त्यहाँ। त्यहाँको नियमै त्यहाँको गभर्मेन्टले नि पासपोर्ट राख्न नपाउँदो रहेछ त्यहाँको कम्पनीहरूले। अनि त्यसले गर्दा केटाहरू कोही कोही अब त्यहाँबाट भाग्ने पनि हुँदो रहेछन् है। अब कतिपय पर्सेन्ट केटाहरू भाग्छन् पनि, अर्को राम्रो कामहरू पनि खोजेर काम गर्न सक्ने त्यो चाहिँ त्यहाँ पाउँदो रहेछ। त्यसले गर्दाखेरि जे होस् मौरिससमा त्यस्तो छैन कि जो स्यालेरी राम्रो छ, युरोप कन्ट्री स्टाइलकै छ, त्यहाँको रुल्स एन्ड रेगुलेसनहरू चाहिँ युरोपसँग मिल्दो रहेछ। राम्रो छ, खुसी छ मैले पठाएको केटाहरू चाहिँ।
जस्तै अहिले लगभग हामीसँग जस्तै 1100 अब भनौँ न 1200 जति हाराहारीमा मेन पावरहरू अलिकति सक्रिय छन् र चाहिँ जस्तै हजुरले एउटा राम्रो देशमा पढाइरहनु भएको छ भने अरू खाडी मुलुक र मलेसियामा जाने नेपालीहरूलाई चाहिँ छ्यापछ्याप्ती उम्रेका यी च्याउसरी उम्रिएका छन् भन्छन् मेन पावरहरू, र ती मेन पावरले गर्दा ठगी भइरहेको छ भन्ने सुनिन्छ नि, यसको बारेमा के भन्नुहुन्छ?
हजुर हजुर। यो यस्तो छ, अब छ्यापछ्याप्ती मेन पावर चाहिँ च्याउ उम्रे उम्रे भन्दा नि अब यो अब सरकारले खोलेको बेलामा त्यो होइन नयाँ दर्ता गर्छन्। अब कोही नयाँ दर्ता गर्नेहरू पहिलाको पुरानो मेन पावरमा नि एक्टिभ भएर त्यहाँको कामदार भएर होइन आएर यता डाइरेक्टर बनेर खोल्न नि सक्छ, त्यस्तो धेरै छन्। तर तिनीहरू सबै पर्फेक्टैहरूले धेरै खोलेका छन्। त्यो नबुझेका मान्छेहरूले अहिले मैले जहाँसम्म लाग्छ खोलेको छैन होला सायद।
हजुर
तर त्यसरी खोल्दा पनि उनीहरूले कम्पनीसँग राम्रो डिल भइरहेको हुन्छ। पहिले मेन पावर दोस्रो पहिला पुरानो मेन पावर काम गरिसकेपछि त याद उनीहरूलाई थाहा हुन्छ नि त, त्यहाँको बोसहरूसँग कनेक्सन हुन्छ, त्यहाँ इन्टरभ्यू लिन आउनेसँग।
हजुर
त्यसले गर्दा उसले छुट्टी डिमान्ड ल्याएर उसले इन्टरभ्यू गराएर मान्छेहरू पठाउँछ। त्यस्तो चाहिँ फरक पर्दैन। अनि नयाँ पुरानो भन्ने चाहिँ छैन। जसले काम गर्न सक्छ, जसले राम्रो डिल गरेर उताबाट होइन राम्रो काम गर्न राम्रो काम ल्याएर यहाँ चाहिँ मान्छे राम्रो पठाएको पनि देखिरहेको छु होइन।
हजुर
पुरानो मेन पावरभन्दा नयाँ मेन पावरहरू एक्टिभ भएर धेरै मान्छे पठाउने राम्रो पर्फर्मेन्स पनि गरेका छन्। त्यस्तो धेरै मेन पावर भयो भनेर व्यथिति नै भएको छैन। अब होला एक दुईवटाको काम बिग्रेला काम गर्दै जाँदा होइन, अब कम्पनी पनि अब सटडाउन होला के होला, त्यो अब त्यो सेकेन्ड पार्ट भयो, अब त्यो हुन पनि सक्छ अब एक दुईवटा।
हजुर। तर जस्तै कि मेन पावरमा चाहिँ अरू बाहिर एजेन्टहरू उनीहरूले चाहिँ के गरे भने ल यो फलाना देशमा जाने राम्रो छ, यति पैसा भएपछि पठाइदिन्छु भन्ने, त्यसरी रकम लिने र त्यो रकम चाहिँ के त भन्दा उनीहरूलाई पहिले भन्ने यो चाहिँ वैदेशिक रोजगार नहाल्नुहोस् है भन्ने, अथवा क्यास कारोबार गर्ने अथवा चाहिँ ब्याङ्कमा चाहिँ हालिदिने तर वैदेशिक रोजगार नलेख्ने र त्यसरी पटाइ गरेर ठगी गरेर चाहिँ हिँडिरहेका छन्। त्यस्ता व्यक्तिलाई चाहिँ अलिकति सङ्घले अथवा चाहिँ कुनै वैदेशिक रोजगारबाट केही छैन समस्या हल गर्नको लागि?
होइन, समस्या समाधान त अब सङ्घबाट भनिरहेको हुन्छ सबै व्यवसायहरूलाई भेला गर्दा पनि तपाईँहरू यसरी चाहिँ गर्नुहोस्, तपाईँहरूको सब एजेन्टहरूलाई चाहिँ भन्नुहोस् होइन, यसरी ब्रिफिङ गर्नुहोस्, यसरी केटाहरूलाई चाहिँ स्यालेरी जे हो जे होइन जति हो त्यो चाहिँ प्रष्ट भन्नुहोस् भनेकै हुन्छ। र कहिले पनि केटाहरू जस्तै 1000 स्यालेरी छ भने सब एजेन्टहरूले कहिले कहिले अलिक बढी चढाइ कुरा गरेर पनि गर्न सक्छन्, त्यो गर्दिनँ भन्न पनि म सक्दिनँ, गर्छन् पनि। अब उनीहरूलाई आकर्षित गर्नलाई होइन क्यान्डिडेट आफ्नो हातमा पार्नलाई गर्न पनि सक्छ। त्यसमा चाहिँ श्रमिक नै समाधान अप्नाउनु पर्यो भन्ने म चाहन्छु। अब मेन पावर व्यवसायले चाहिँ सकेसम्म त आफ्नो डिमान्डमा होइन राम्रो केटाहरू जाओस् होइन, आफूले भनेको स्यालेरी चाहिँ केटाहरूले पाओस् भन्ने हो। तर बिचमा सब एजेन्टहरूले पनि बिगार्छन् कि अब त्यो मेन पावरलाई दोष आउँछ फेरि अब लास्टमा, त्यही हो।
हजुर।
तर भन्न त अब
दोषी चाहिँ को हुन्छ त्यति बेला चाहिँ? मेन पावर दोषी अथवा एजेन्ट?
दोषी त अब यस्तो छ, मेन पावर अब होइन सिस्टमले त अब दोषी त अब सब एजेन्टहरू जसले भन्यो, जसले चाहिँ गाउँदेखि सेकेन्ड थर्ड गरेर यसरी आउँछ नि त, तपाईँको त स्टेप बाई स्टेप 3-4 मेन पावरमा आउँदा 3-4 स्टेप भइसकेको हुन्छ।
हो हो, ओके। हजुर
अब कहाँ बिग्रिन्छ त्यो थाहै हुँदैन मेन पावरलाई पनि। अब मेन पावरलाई पछि त्यो जुन जाने जुन कामदार थियो उहाँ गएर चाहिँ होइन
हजुर।
कम्प्लेन गरेपछि बल्ल थाहा हुन्छ कि ए यो केटा यस्तो भएछ भनेर बल्ल थाहा हुने हो। अब त्यो कहाँ बिग्रिन्छ बिचमा त्यो बिग्रिसकेको हुँदो रहेछ। तर धेरै जसो बिग्रेको मैले देखेको छैन अब अलिअलि।
यहाँ जस्तै देश विदेश घुम्नुभयो र मलेसियामा काम पनि गर्नुभयो मेन पावरको, र दुबईमा चाहिँ विशेष गरी दुबई पनि यहाँलाई थाहा छँदैछ, दुबईमा धेरै मेन पावरले काम पनि गर्नुहुन्छ र विशेष गरी ठगी चाहिँ दुबईमा भएको छ, युएईमा भएको छ भन्ने सुनिन्छ। र त्यहाँ चाहिँ जस्तै महिला कामदारहरू लाने, भिजिटमा लाने, अलपत्र पार्ने र चाहिँ यहाँ चाहिँ ठगी गर्ने, यहाँ भिजिट भिसा राम्रो छ भन्ने, टिकटकहरूमा देखाउने, त्यसपछि अनि उहाँ गइसकेपछि अलपत्र पर्छन्।
हजुर हजुर। हो।
त्यसको रोकथामको लागि चाहिँ यहाँले चाहिँ के सोच्नु भएको छ? अलिकति सरकारलाई गचगच्याउनु कि अथवा कसलाई के गर्दा हुन्छ जस्तो लाग्छ यहाँलाई?
अनि त्यो त अभियसली त्यो एक टाका त त्यो भएकै थियो। अब भिजिट भिसामा जाने मान्छे अल्पत्र पर्ने होइन, त्यो त हामी म सङ्घमा सदस्य भएर काम गर्दा पनि त्यो थियो।
हजुर।
तर हामीले कति ट्राभलहरूमा पनि होइन, हामी सङ्घको नेतृत्वबाट कोही होइन दुई चारजना चिनेर गएर हामीले चेक पनि गऱ्यो। त तपाईँको एयरपोर्टमा गएर हामीले त्यसलाई रोकथाम गर्नलाई पहल पनि गऱ्यो। श्रम मन्त्रालयमा गएर हामीले त्यो विषयमा सबै जानकारी नै गराइसक्यो, के हदसम्म रोकेको नि थियो होइन। अब जो सङ्घबाट गरिरहेको छ त्यसलाई चाहिँ यो मेन पावरबाटै जानुपर्छ तपाईँहरू, यसरी होइन इन्डिभिजुअल जानु हुँदैन, तपाईँहरू दुःख पाउनुहुन्छ, तपाईँहरू जानु छ भने मेन पावर होइन, संस्था दर्ता भएको मेन पावरबाटै जानुहोस् भनेर हामीले बारम्बार भनिरहेको हुन्छ।
विशेष गरी यो श्रमिकहरू चाहिँ विदेशमा गएर अलपत्र परे, समस्या पऱ्यो भने त्यो पहिलो समस्या समाधान गर्ने अथवा हेर्ने दायित्व चाहिँ कसको हुन्छ जस्तो लाग्छ?
होइन, अभियसली अब संस्थागत रूपमा मेन पावर व्यवसायीहरूले नै पठाएको व्यक्ति छ, जुन कामदार छ भने त अभियसली मेन पावरले हेर्नै पऱ्यो नि होइन। जुन संस्थागत छ, जस्तै मेरो मेन पावरबाट श्रमिक गएको छ त उसलाई दुःख पऱ्यो त्यो कम्पनीमा, अथवा स्यालेरी पाएन अथवा त्यहाँको फेसिलिटी पाएन, बस्ने अब टाइम टेबल स्यालेरी दिएन भने त्यो त अभियसली गर्नै पऱ्यो।
हजुर।
मेन पावरले त त्यो गर्नै पऱ्यो नि। अब सबैजनालाई भन्यो भन्ने होइन, जस्तै कहिले कहिले होला ब्रिफिङ सब एजेन्टले भनेको ब्रिफिङहरू चाहिँ उल्टो भयो, अब जाने केटा कामदारले अफिसको जुन आधिकारिक अफिसको ब्रिफिङहरू सुनेन भने त्यसमा तलमाथि पर्न सक्छ। तर पनि अब प्रब्लम परिसकेपछि त मेन पावरले त गर्नु पऱ्यो, किनभने आफ्नो मेन पावरको थ्रुबाट गएको हुन्छ विभागमा, उसको त श्रम स्वीकृति त अब मेरो सुभारती मेन पावर छ भने त सुभारती मेन पावरको नामै आउँछ नि, अथवा मैले त त्यसलाई त ह्यान्डल गर्नु पऱ्यो, अथवा को मार्फत कसरी ह्यान्डल गर्ने, विभाग गएर ह्यान्डल गर्ने हो कि अब त्यो उसको सब एजेन्टलाई बोलाएर ह्यान्डल गर्ने हो कि के हो प्रब्लम, त्यो त सर्ट आउट त मेन पावरले गर्नु पऱ्यो।
हजुर। हजुर।
गर्छौँ पनि, हामीले गरिरहेको हुन्छ।
पहिलो दायित्व हजुर।
पहिलो दायित्व त्यही हो।
र जस्तै महिला कामदारहरूको हकमा चाहिँ यहाँको बुझाइ कस्तो छ?
महिला हकमा चाहिँ अब अहिले त अब जेन्ट्सभन्दा पनि होइन लेडिजहरू नै बढी वैदेशिक रोजगारमा आकर्षित भएको छ र राम्रो पनि छ।
हजुर।
पहिला पहिला को बेलामा चाहिँ लेडिजहरू विदेश जानुहुन्न भन्ने एउटा जुन मानवता छ नि यो समाजमा, त्यो चाहिँ अहिले चाहिँ त्यो चाहिँ अलिकति स्टप भएको छ।
हजुर।
अहिले चाहिँ लेडिजहरू जेन्ट्सहरू सबै जानुहुन्छ, दक्ष काम जानेको नजानेको होइन सबै जहाँ गएर पैसा कमाउन चाहिँ ठाउँहरू चाहिँ विदेशमा छ अहिले, राम्रो छ, लेडिजहरूलाई पनि राम्रो छ। त्यस्तो नराम्रो पहिला हेर्थ्यो भने अहिले त्यो चाहिँ हटेको छ। चाहिँ राम्रै छ, अब लेडिजको राम्रै छ, मलाई त अहिले लाग्छ लेडिजहरू जाँदा हुन्छ।
त्यही त, जस्तो हजुर, जस्तो हामीले देखिरहेका छौँ कि अब महिलाहरू कामदारहरूमा जस्तै भिजिटमा गएर जस्तै दुबई जाने, दुबईबाट फेरि कुवेत जाने, ओमन जाने गर्नुहुन्छ। तर त्यही चिजलाई सरकारले खुल्ला गरिदिने, घरेलु कामदारमा पनि राम्रो छ त। अहिले जति पनि महिलाहरू चाहिँ कुवेत ओमन गइराख्नु भएको छ, उहाँहरू तेस्रो बाटो भएर भनौँ न अब भिजिटमा चाहिँ दुबई जाने, अब एजेन्टले त्यहाँ लैजान्छ, त्यसपछि फेरि उहाँलाई चाहिँ कुवेत छिराउँछ।
हो।
त्यहाँ गइसकेपछि अलि समस्या उत्पन्न हुन्छ। तर सरकारले नै यसलाई चाहिँ घरेलु कामदारलाई पनि ओपन गरेर यहाँ चाहिँ ट्रेनिङ दिएर होइन पहिले नै गरिसकेपछि त्यहाँ गयो भने त अलपत्र पर्दैनन्। त्यसको गर्नको लागि चाहिँ यहाँबाट चाहिँ सरकारलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
होइन, सरकारले केही कन्ट्रीहरूमा चाहिँ यो हाउसमेटको पनि खुलाएको छ, तर सबै देशमा खुलाएको छैन।
ओपन गरेको छ। हजुर।
तर मैले जहाँसम्म लाग्छ त्यसरी चोर बाटोबाट लेडिजहरू जान्छन्, इन्डियाबाट कताबाट जान्छन् भन्ने सुन्छु म होइन।
हजुर।
अब त्यो चाहिँ सकेसम्म सरकारले चाहिँ बुझेर यसरी झन् व्यथिति भयो, बरु संस्थागत हिसाबमा चाहिँ ओपन गरिदिने, हाउसमेटको पनि सबै कन्ट्रीमा चाहिँ आधिकारिक रूपले खोलिदियो भने बरु यस्तो समस्याहरू नआउला। उहाँ समस्या पऱ्यो भने पनि त संस्थाले त हेर्छ नि त। अब यसरी बाहिर बाहिर चोर बाटो गएपछि त कसले हेर्ने, त्यहाँ भोलि समस्या पऱ्यो के पऱ्यो भने कसले चाहिँ अब त्यो जाने मान्छेले कसलाई भन्ने? अब एउटा एजेन्ट समातेर गएको हुन्छ, त्यो एजेन्ट स्विच अफ गरिदियो भने सिद्धियो। अब तपाईँको मेन पावर व्यवसायको मार्फतबाट गयो भने त तपाईँ भोलि समस्या पऱ्यो भने त सेटल हुन्छ नि त। उनीहरू त धरोटी राखेर त्यत्रो पैसा लिएर व्यवसाय गरे हुन्छ, उनीहरूले त आफ्नो मान्छे के प्रब्लम पऱ्यो भने त सर्ट आउट गर्छ नि त।
हजुर। हजुर।
त्यो चाहिँ एउटा फाइदा छ। त्यो सरकारले चाहिँ त्योमा चाहिँ मेन पावर व्यवसायलाई नि ल बरु होइन ओपनली के अरे आधिकारिक रूपमा चाहिँ खोलिदिए राम्रो हो।
राम्रो हुन्छ।
जस्तो आगामी दिनमा चाहिँ अब वैदेशिक रोजगारीको अवस्था र सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
अब अहिले त यो वैदेशिक रोजगार व्यवसाय त क्रिटिकलै छ। यो अब म आफूले मनमा नै व्यवसाय नै छोडिदिउँ त्यस्तो फिल चाहिँ हुन्छ कि, किनभने यो अब एउटा सिस्टम छैन नि त।
हजुर
अब फ्री भिसा फ्री टिकट भनेर एउटा मन्त्री आउनुभयो, श्रम मन्त्रालयमा बस्यो, पपुलरको लागि एउटा फ्री भिसा फ्री टिकट लागू गरिदियो, उहाँ जानुभयो, अब अर्कोले आयो त्यही फलो, अर्कोले आयो त्यही फलो, अनि यो झन् प्रब्लम कि काम गर्न नि गाह्रो। अब फ्री भिसा फ्री टिकट भनेछ सरकारलाई ट्याक्स बुझाउन पनि पाएको छैन व्यवसायले होइन।
हजुर
तपाईँको बरु केही सहुलियत अथवा केही सेवा शुल्क बाबत केही तोकिदियो भने त बरु त्यसको त पहिला पहिला त त्यस्तो थियो नि त।
हजुर
जस्तै हामीले मलेसिया जाँदा 80,000 यस्तो यस्तो भनेर तिर्थ्यो, त्यसको बरु ट्याक्स त सरकारलाई त आउँथ्यो। अहिले ट्याक्सलाई न ट्याक्स आएको छ, कामदार पैसा तिरेर गएकै हुन्छ, अनि घाटा त कसलाई त सरकारलाई हो।
हजुर
त्यो चाहिँ भन्न चाहन्छु। तर अब सरकारले चाहिँ त्यो विषयलाई चाहिँ गम्भीर सोचेर फ्री भिसा फ्री टिकटलाई चाहिँ चेन्ज गरेर एउटा सेवा शुल्क बापत एक महिनाको तलब चाहिँ होइन उहाँहरूले तोकेर अझ कन्ट्री वाइज युरोपको हो भने युरोपकै एक महिनाको स्यालेरी अथवा 2 महिनाको स्यालेरी के हुन्छ त्यो तोकेर एउटा नियम बनाएर लग्यो भने व्यवस्थित हुन्छ यो मेन पावर व्यवसाय पनि र सरकारलाई पनि कामदारलाई पनि सबैलाई राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
हजुर ठिक छ। हालै मात्र अहिले मलेसियाको लागि चाहिँ जुन कामदारलाई जानलाई एउटा सिन्डिकेट तयार गर्दैछन्, सिन्डिकेट लागु हुँदैछ भन्ने सुनिन्छ, के सिन्डिकेट लागू गर्छन्?
यो सिन्डिकेट भनेर यो धेरै यो अगाडिदेखि नै आयो। बिचमा फेरि हाम्रै नेताहरू हुन्छन्, अब पहिला हाम्रो भुवनसिंह गुरुङ अस्ति अध्यक्ष हुँदाखेरि यो विषयमा ल भने भुवनसिंह गुरुङले नि यसलाई रोक्नलाई कोसिस गर्नुभयो, त्यो रोकिएको पनि थियो। फेरि बिचमा अहिले होइन अब मन्त्रालयमा नि मन्त्रीहरू चेन्ज भएर हुन्छ, हल्ला पनि छ अब पत्र पत्रिकामा है।
हजुर
फेरि अहिले सिन्डिकेट भयो अरे, उता के अरे श्रम मन्त्रालयबाट कता कता 250वटा मेन पावरसँग मिलेर यसो गरेर उसो गरेर भन्ने पनि हल्ला नि आएको छ। अब यो सिन्डिकेट कसले लागु गरेछ यो गर्न त खोजिरहेछ तर सकिरहेको छैन। यो अब लागु हुन्छ हुँदैन त्यो त मलाई पनि थाहा छैन होइन, अब मलाई पनि त्यो विज्ञ थाहा छैन भित्रभित्र को को लागि लागत पऱ्यो होला, लागि त पऱ्यो होला, तर सक्सेस गर्न सकेको छैन र व्यवसायले त्यो गर्न पनि दिँदैन होला, त्यसलाई रोक्छन्। अहिलेको वैदेशिक रोजगार व्यवसाय सङ्घबाट पनि त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने म उहाँहरूलाई पनि सुझाव दिन्छु। यस्तो चाहिँ गर्नुहुन्न, सबैले कमाउनुपर्छ, सबैले मिलेर व्यवसाय गर्न पाउनुपर्छ।
त्यही त।
यसरी सिन्डिकेट लाउँदाखेरि असर पर्छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
अब के सुझाव दिने, अब जाने कामदारले चाहिँ अब म कुन काममा जाने त्यो आफू पनि दक्ष हुनु पर्यो। दक्ष केही छैन, राम्रो काममा जान्छु भनेर मेन पावरमा पासपोर्ट हाल्छन्, बिचमा सब एजेन्टहरूले घुमाइदिन्छन्। यसरी नघुम्नु, तपाईँ डाइरेक्ट जानु, विज्ञापन हेर्नु, संस्थागत आधिकारिक मेन पावरबाट दर्ता भएको मेन पावरबाट तपाईँ गएर त्यहाँबाट इन्टरभ्यू लिएर होइन के हो प्रष्ट भएर जानुहोस्। तपाईँहरू बिचबिचमा मेन पावरै नदेखिकन तपाईँहरू एयरपोर्टमा गएपछि मेन पावरको नाम थाहा हुन्छ होइन, अब के हो कसो हो मेन पावर कहाँ छ त्यो पनि थाहा छैन, मेन पावरको डाइरेक्टर को हो त्यो पनि थाहा छैन। यसरी जाँदाखेरि चाहिँ उनीहरू धेरै ठगीमा परेको पनि छ। म चाहिँ उहाँहरूलाई भन्न चाहन्छु कि काम आफू केमा जाने हो त्यो पर्फेक्ट आफूलाई त भित्र थाहा हुनु पऱ्यो। म यो काममा चाहिँ म पर्फेक्ट छु, यो काममा जाँदा मलाई असर पर्दैन र म मेन पावर थ्रु नै जान्छु, मेन पावरको अफिस कहाँ हो म त्यो बुझ्छु, त्यहाँबाट राम्रोसँग बुझेर मात्रै म जान्छु। गएपछि म यसरी जाँदा चाहिँ म ठगिन्न भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो उहाँहरूले। अन्धधुन्धो जहाँ पाए त्यही पासपोर्ट बुझाउने, चिया पसलमा गए पासपोर्ट बुझाएको छ, कतै होइन गाडीमा गयो गाडीमै चढेको बेलामा त्यतै कुराकानी गयो त्यतै पासपोर्ट बुझाएको छ, त्यहीँ डिल भयो। यसरी चाहिँ तपाईँहरू चाहिँ पासपोर्ट नबुझाइदिनु होला। डाइरेक्ट मेन पावरमा गएर होइन रिसेप्सनमा गएर इन्ट्री गरेर कुन कम्पनीमा कुन देशमा के कामको लागि प्रष्ट भएर तपाईँहरूले चाहिँ एप्लाई गर्नु भएर तपाईँहरू विदेश जानुभयो भने पक्कै पनि तपाईँहरू ठगिनुहुन्न भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु।
अन्तमा यहाँ एउटा मेनपावर व्यवसायी भइरहनु हुँदा अरू केही छुटफुट केही भन्नुपर्ने केही कुराहरू छन्?
हजुर, छैन, अब मेन पावर व्यवसाय अहिलेको क्रिटिकलमा चाहिँ मेन पावर व्यवसाय अलि धरापमै छ। अब काम गर्ने वातावरण छैन व्यवसायलाई, सरकारको त्यो नियमहरू पनि अब व्यवस्थित भएको नभएर चाहिँ सरकारले पनि त्यो व्यवस्थित गर्नलाई चाहिँ होइन के के लागु के के नियमहरू चेन्ज गर्नुपर्ने त्यो गरिदिँदा राम्रो है। अनि जाने कामदार पनि नठगिउन्, राम्रो मेन पावर व्यवसायले पठाएर उहाँ गएर राम्रो काम गरोस्, पैसा कमाओस्, रेमिटेन्सहरू होइन ल्याओस्, सरकारलाई पनि हुन्छ भन्ने छ नि त। यो रेमिटेन्सले त अहिले अब सरकारहरू लगभग यो वैदेशिक रोजगारको रेमिटेन्सले नै त कति पर्सेन्ट त धानिरहेछ।
हजुर,
त्यो सरकारले त्यो बुझिदिनु पऱ्यो र जाने कामदारहरू विदेश चाहिँ संस्थागत हिसाबमा जानु होला। हामीलाई पनि व्यवसाय गर्ने एउटा वातावरण राम्रो सरकारले बनाइदिनु पऱ्यो, त्यही भन्न चाहन्छु अन्त्यमा।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको समय र अमूल्य सुझाव सल्लाहको लागि यहाँ समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ पनि विदेश गएर आउनुभएको छ अथवा वैदेशिक रोजगारमा विदेश जाँदै हुनुहुन्छ भने सम्बन्धित मेन पावरमा मात्रै गएर चाहिँ तपाईँहरू जान हामी अनुरोध गर्दछौँ। किनभने विभिन्न ठाउँमा गएर अलपत्र परिसकेपछि त्यहाँ उद्धार गर्नको लागि सरकारलाई, मेन पावर व्यवसायलाई एकदम गाह्रो हुने गर्दछ। तसर्थ तपाईँ बुझेर सम्बन्धित ठाउँमा बुझेर मेन पावर मार्फत नै तपाईँ विदेश जानको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र फेरि पनि अर्को हप्ता यसै नै कुनै व्यवसायी अथवा कुनै उन्नति प्रगति गर्नुभएका व्यक्ति विशेषलाई लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
Khabarcenter.com, सबै खबर एकै ठाउँमा।